नमस्ते। वैवाहिक सम्बन्धमा शब्दहरूको कस्तो भूमिका हुन्छ होला? कहिलेकाहीँ सानो कुराले पनि ठूलो असर पार्छ, होइन त? आज हामी एउटा यस्तै रोचक स्रोत सामग्रीको विश्लेषण गर्दैछौँ जसले बोलीले कसरी सम्बन्धलाई बनाउन वा बिगार्न सक्छ भन्ने गहिरो कुरा खोतल्छ। यो स्रोतको सुरुवात नै एउटा एकदमै शक्तिशाली वाक्यबाट हुन्छ। हेर्नुहोस् त, श्रीमतीको बोली देवता तुल्य, श्रीमानको मनभित्र पूजा वा पीडा बन्न सक्छ। यसले त सिधै भनिदियो कि बोली नै घरको शान्ति वा कलहको चाबी हो। आउनुहोस्, यहीँबाट हाम्रो विश्लेषण सुरु गरौँ। ल, आज हामी के के कुरामा डुब्छौँ त? पहिले त हामी पत्नीको बोलीमा कस्तो शक्ति हुन्छ भन्ने हेर्छौँ। त्यसपछि पुरुषको पहिचानमा चोट पुर्याउने शब्दहरू के के हुन् अनि सम्बन्धको जग नै हल्लाइदिने बोली कस्ता हुन्छन् त्यो पनि केलाउनेछौँ। अपमानका सीमाहरू के हुन् र अन्त्यमा सुखी जीवनको सूत्र के रहेछ त, त्यो पनि हेर्नेछौँ। ल, पहिलो खण्डमा लागौँ, पत्नीको वाणीको शक्ति। यो स्रोतको मूल मान्यता के हो भने एउटी महिलाको बोलीले घरको शान्ति, समृद्धि र भाग्यमा सोझै असर पार्छ रे। भनेपछि यसले सम्मानजनक बोली र घरको समग्र भलाइबीच सीधा सम्बन्ध देखाउँछ। अझ प्रष्ट पार्नुपर्दा श्रीमानको आत्मसम्मानलाई चकनाचुर पार्ने शब्दहरूले घरमा धन र सुख दुवैलाई भित्र पस्न दिँदैनन् भन्ने यसको मान्यता रहेछ। अब अलि गहिरो विषयमा प्रवेश गरौँ, पुरुषार्थ र पहिचानमा चोट। यो खण्डमा हामी त्यस्ता बोलीबारे कुरा गर्नेछौँ जसले पुरुषको पहिचान र उसको पुरुषार्थ भनेको उसको आत्ममूल्य र योगदानको भावनामा सिधै प्रहार गर्छ। ल हेर्नुहोस्, स्रोतले पहिलो नभन्नुपर्ने वाक्यांश के भनेको छ भने, तिमी के गर्छौ र? सुन्दा त कस्तो सामान्य लाग्छ होइन? तर यसले जीवनसाथीले गरेको हरेक प्रयास र योगदानमाथि नै गम्भीर प्रश्न उठाइदिन्छ। अनि यसको परिणाम त्यो झन डरलाग्दो छ। स्रोतका अनुसार यस्तो प्रश्नले पार्टनरको हरेक दिनको मेहनतलाई अर्थहीन बनाइदिन्छ, उसको पुरुषार्थ र आत्मसम्मानको भावनालाई नै मार्दिन्छ र अन्त्यमा घरको शान्ति त भङ्ग हुने नै भयो। अब अर्को वाक्यांश हेरौँ जसलाई यो स्रोतले एकदमै शक्तिशाली, अझ भनौँ घातक अपमान नै मानेको छ। त्यो हो, तिमी पुरुष भएर पनि केही गर्न सक्दैनौ। सोच्नुहोस् त, यसलाई त पुरुषत्वमाथि गरिएको घातक हमला भनेरै वर्णन गरिएको छ। भनिन्छ, यस्तो बोलीले पहिले पुरुषको आत्मालाई तोड्छ अनि त्यसपछि सम्बन्धलाई नै। भनेपछि भावनात्मक चोटले कसरी सम्बन्ध नै भत्काउँछ भन्ने कुरा यहाँ सिधै जोडिएको छ। ल, अब तेस्रो खण्डतिर लागौँ, सम्बन्धको जग भत्काउने बोली। यहाँ हामी ती शब्दहरूमा ध्यान दिनेछौँ जसले वैवाहिक बन्धनको जगमाथि नै सिधा आक्रमण गर्छन्। यो वाक्यांश हेर्नुहोस् जुन तुलनामा केन्द्रित छ। मेरो दाई अथवा मेरो बुवा तिमीभन्दा धेरै राम्रो। सोच्नुहोस् त, यस्तो तुलनाले सम्बन्धमा कति गहिरो दरार ल्याउन सक्छ। किनभने स्रोतको तर्क एकदम स्पष्ट छ, तुलना प्रेमको भाषा हुँदै होइन। आफ्नो जीवनसाथीलाई आफ्नै परिवारका सदस्यसँग यसरी नराम्रो तरिकाले दाँच्दा मनमा गहिरो असुरक्षा पैदा हुन्छ र यसले सम्बन्धको जरालाई नै सुकाइदिन्छ। यहाँ एकदमै रोचक कुरा छ। यो स्लाइडले अहंकारको दुई फरक फरक पाटा देखाउँछ जसलाई स्रोतले विष भनेको छ। एकातिर तिमी मेरो बिना केही पनि होइनौ भनेर सानो बनाउने प्रयास, अर्कोतिर म जस्तो अर्को कोही भेट्दैनौ भनेर आफूलाई ठूलो देखाउने। दुवैले मलाई प्राथमिकता दिन्छ, तर प्रेममा त हामीको भाषा हुनुपर्छ नि, होइन र? अब एउटा यस्तो भनाइ हेरौँ जसलाई यो स्रोतले सायद सबैभन्दा विनाशकारी र हानिकारक मानेको छ। त्यो हो, तिमीसँग बिहे गर्नु नै मेरो जिन्दगीको सबैभन्दा ठूलो गल्ती थियो। यो वाक्यको गम्भीरतालाई स्रोतले कसरी चित्रण गरेको छ भने यो भन्नु भनेको त सम्बन्धको चितामा आगो लगाउनु जस्तै हो रे। कस्तो डरलाग्दो उपमा। यो यति अन्तिम प्रहार हो कि पछि मागेको माफीले पनि त्यो क्षतिलाई कहिल्यै पूर्ति गर्न सक्दैन। अब चौथो खण्डमा जाउँ, जहाँ हामी अपमानका सीमाहरू र ती रेखाहरू पार गर्दा हुने स्थायी क्षतिबारे कुरा गर्नेछौँ। यो वाक्यांश हेर्नुहोस्, तिम्रो आमा बाबुले राम्रो संस्कार दिन सकेनन्। यसले त जीवन साथीलाई मात्र होइन, उसको परिवार र हुर्काइमाथि नै सिधा आक्रमण गर्छ। यस्ता शब्दले एकदमै गहिरो र कहिले नमेटिने चोट पुर्याउन सक्छ। र यसको लागि स्रोतले एउटा शक्तिशाली उपमा प्रयोग गरेको छ, आफ्नै घरको छानामुनि आगो लगाउनु। कति सटिक। यसको मतलब आफ्नो जीवनसाथीको आमा बाबुको अपमान गर्नु भनेको त आफैलाई विनाश गर्नु हो। यसले आफ्नै घरको पवित्रतालाई नष्ट गर्छ। ल, अहिलेसम्म हामीले के के गर्नु हुँदैन भन्ने कुराहरू त धेरै हेऱ्यौँ। अब अन्तिम खण्डमा के गर्ने त भन्ने प्रश्नको उत्तर खोजौँ। सुमधुर सञ्चारका लागि यो स्रोतले दिएको सूत्र के रहेछ, अब त्यो बुझौँ। स्रोतको सल्लाह एकदमै सरल तर गहिरो छ। पहिलो, बोलीमा फलफूलको जस्तो मिठास हुनु पर्यो। दोस्रो, काँडा जस्तो तीखोपन वा तिक्ततालाई हटाउनु पर्यो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो सिद्धान्त एकजनाको लागि मात्र होइन, दुवैजनामा बराबर लागू हुन्छ।
अनि यहाँनिर आएर यो स्रोतले एउटा एकदमै महत्त्वपूर्ण मोड लिन्छ। यसले भन्छ, यी कुराहरू श्रीमानलाई मात्र होइन, श्रीमतीलाई पनि भन्नु हुँदैन। हो, यहीँनिर आएर सम्पूर्ण विश्लेषण सन्तुलनमा आउँछ। यो सल्लाह एकतर्फी नियमहरूको सूची मात्र रहेन, बरु यो त पारस्परिक सम्मानको एउटा विश्वव्यापी सिद्धान्त बन्यो।
भनेपछि यो सम्पूर्ण विश्लेषणबाट हामीले लिने मुख्य शिक्षा के हो त? त्यो हो, साँचो सद्भाव एकतर्फी बाटो होइन। यो त आपसी सम्मान र सजग सञ्चारमा टिकेको एउटा साझा जिम्मेवारी हो। र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। आजको यो आधुनिक समाजमा सुमधुर सम्बन्धका लागि सञ्चारका यी परम्परागत नियमहरू कतिको सान्दर्भिक होलान्? के यी कुरा